So here I am presenting to you जगदीशपुर ताल।
ए टोनी, कशाला थांबलास रे? वाजव की।
So hello guys, welcome back to my channel. आज फेरि हजुरहरू सामने एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज हाम्रो भिडियो भनेको जगदीशपुर तालको ब्लग। आज हामी जगदीशपुर ताल हिँडिरहेको छौँ, त्यहाँको ब्लग हजुरहरू सामने आज देखाउन ल्याएको छु। आजको ब्लग एकदमै राम्रो हुनेछ, त्यही भएर लास्टसम्म हेर्नुहोस्। ल हामी जगदीशपुर ताल अब लाग्यौँ। ल हामी अब कुसमा आइसक्यौँ। जगदीशपुर ताल अब जम्मा 3 किलोमिटर छ, अब आउन लाग्यौँ। ल अब हजुरलाई जगदीशपुर ताल प्रेजेन्टिङ गर्दैछौँ। ड्रोन सिन। विश्वको दोस्रो सबभन्दा ठुलो मानव निर्मित ताल जगदीशपुर ताल, जुन कपिलवस्तुमा रहेको छ। हजुर पनि आउन घुम्न सक्नुहुन्छ। निकै नै सुन्दर ताल रहेको छ, जहाँ हजारौँ पन्छीहरू मेडिटेट हुन आइरहन्छन् सालैमा। यहाँ बोटिङ पनि गर्न मिल्छ जगदीशपुर तालमा। प्राकृतिक निकै नै सुन्दर। यहाँ हजारौँ पन्छीहरू आइरहन्छन् मेडिटेट हुन। प्रकृतिले दिएको निकै नै सुन्दर उपहार जगदीशपुर ताल, मानव निर्मित नेपालको सबभन्दा ठुलो ताल। सो हामी जगदीशपुर ताल आइसक्यौँ। भ्यू हेर्न सक्नुहुन्छ, निकै नै राम्रो छ। अझै पनि धेरै भ्यूहरू हेर्न बाँकी नै छ, त्यही भएर कतै नजानु, भिडियो अझै हेर्दै गर्नु, अझै भ्यूहरू हेर्नु बाँकी छ। ल भ्यूहरू हेरौँ अझै। ल रेनिङ सिजन पनि छ, ल पानी पनि आयो, पानी पनि पर्न लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ टिकटक सुट भइरह, यहाँ टिकटक बनाइरहन्छ जगदीशपुर तालमा। टिकटकर निकै नै सुन्दर टिकटक बनिरह। सुन्नु न हौ, म बिग फ्यान भयो, autograph please, autograph autograph.
So hello भाइ, यति बेला हामी अब घर फर्किरहौँ। हाम्रो जगदीशपुरको भ्लग अब खतम हुन हुन आँटिसक्यो, हामी घरतिर लागिरहौँ।
So ल अब हामी घरतिर लाग्न लाग्यौँ। त्यही पनि बाटोमा एउटा लक्ष्मण घाट भन्ने ठाउँ छ, त्यहाँ पसेर अनि हामी बल्ल घरतिर लाग्नेछौँ। त्यहाँको पनि हजुरले भ्यूहरू हेर्न पाउनुहुन्छ। धेरै टाढा छैन, नजिकै छ, बाटोमा पर्छ। र त्यो पनि हेरौँ अलिकति।
सो ल गाइज, आजको ब्लग हाम्रो यति नै थियो। हेरिसक्नु जगदीशपुर ताल त्यति राम्रोसँग सुट गर्न पाएन, तर जति हो यही हो। तर भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, लाइक हानिदिनु होला र नेक्स्ट भिडियोमा नेक्स्ट ब्लग आउनेछ। तहिलेसम्म च्यानललाई सब्सक्राइब गरिदिनु।
हे टोनी, कशाला थांबलास रे? वाजव की।